नमो नमः, ओम नमः शिवाय। हामी यस प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको यात्रामा आज हामी डे 23मा प्रवेश गर्दैछौँ र आज हामी एउटा धेरै इम्पोर्टेन्ट कन्सेप्टलाई बुझ्नेछौँ, जसलाई ए, ओ र यु भनेर भनिन्छ, एक्टिभिटी, अब्जेक्ट एन्ड युटिलिटी। कहिलेकाहीँ के हुन्छ, तपाईँ जब क्लाइन्टको घरमा जानुहुन्छ भिजिटमा, त डाइरेक्सनमा कुनै समस्या तपाईँ देख्नुहुन्न, एलिमेन्टमा पनि प्रब्लम छैन, एलिमेन्टमा समस्या छैन, डाइरेक्सनमा समस्या छैन, ल्यान्ड कहीँ कट छैन, एक्सटेन्डेड छैन, हैन? जुन डाइरेक्सनमा टोयलेट नहुनुपर्ने त्यहाँ टोयलेट छैन, जहाँ टोयलेट र सेप्टिक ट्याङ्क हामी रिकमेन्ड गर्छौँ, टोयलेट सेप्टिक ट्याङ्क त्यहीँ छ, तर पनि घरमा समस्याहरू छन्। क्लाइन्टले भन्छ सबै थोक ठिक छ, आँखाले पनि भन्छ हेर्नमा घर स्क्वायर छ, रेक्ट्याङ्गुलर छ, जमिन मिलेको छ, जग्गा मिलेको छ, हैन? नर्थ इस्टमा सेप्टिक ट्याङ्क टोयलेट छैन, साउथ वेस्टमा पनि छैन, जुन जुन डाइरेक्सनमा नहुनुपर्ने त्यहाँ छैन, तर पनि घरमा बस्ने व्यक्तिको लाइफमा जुन एउटा ग्रोथ हुनुपर्ने, जुन एउटा प्रोग्रेस हुनुपर्ने, त्यसको अभाव छ। त समस्या कहाँ छ? यसमा अलिकति तपाईँलाई विशेष ध्यान दिनुपर्छ, विशेष अब्जर्भ गर्नुपर्छ। यसलाई भन्छ एक्टिभिटी, अब्जेक्ट र युटिलिटी। मलाई यो मास्टर फ्रेम हो, मास्टर कन्सेप्ट। एक्टिभिटी, अब्जेक्ट र युटिलिटी, यो भनेको हाम्रो मास्टर फ्रेम हो, मास्टर कन्सेप्ट हो। आज हामी यस अब्जेक्ट, एक्टिभिटी र युटिलिटी लाई डे 23 मा बुझ्नेवाला छौँ। यसलाई भनिन्छ वास्तुमा A, O and U, AOU. So activity, object and utility in Vastu के हो यो? त सबभन्दा पहिला without matching object, without matching object, यदि अब्जेक्ट म्याच गर्दैन र युटिलिटी क्लियर छैन, युटिलिटी स्पष्ट छैन र अब्जेक्ट म्याच गरिरहेको छैन, त कुनै पनि एक्टिभिटी कम्प्लिट गर्न सकिँदैन। No activity is complete without a matching object and clear utility. यो यसको एउटा गोल्डेन स्टेटमेन्ट। वास्तुमा एनर्जी ट्रायंगल भन्छ। एक्टिभिटी एक्सन हो, युटिलिटी पर्पस पनि हो, माध्यम पनि हो। कुनै कुनै ठाउँमा पर्पसको रूपमा आउँछ युटिलिटी, कुनै कुनै ठाउँमा हामी यसलाई माध्यमको रूपमा लिन्छौँ। अब्जेक्ट टुल्स हो, मिडियम हो, मिन्स हो। त एक्टिभिटी, अब्जेक्ट र युटिलिटी यो तीनवटा ट्रायंगलको रूपमा छ, ट्रायंगलको रूपमा। र जब यो तिनटै मिल्छ, यसले एनर्जीको फ्लोलाई राम्रो पनि बनाउँछ, डिस्टर्ब पनि गर्छ। र यदि यो मिल्न सकेन भने त इम्ब्यालेन्सेस क्रिएट हुन्छ।
एक्टिभिटी, हामी कुन एक्सन लिन्छौँ, that is the activity. हामी कुन एक्सन लिन्छौँ, हाम्रो एक्सन, हाम्रो फङ्सन्स एक्टिभिटी हो। हामी कुनै स्पेसमा जुन कुनै एक्सन लिन्छौँ, that is the activity. Utility, त्यो एक्सन हामी कुन पर्पसले लियौँ त, जुन हामीले एक्सन लियौँ, that is the activity. त एक्सन, कुनै पनि मान्छे कुनै एक्सन लिन्छ त त्यो एक्सन लिनुको पछाडि कुनै रिजन होला नि, कुनै पर्पस होला नि। त पर्पस के छ त्यस एक्सनको पछाडि, म त्यो काम किन गरिरहेको छु है, that is the utility. तर यहाँ वास्तुमा के भनिन्छ कि यसै ठाउँमा त्यो काम म किन गर्दैछु, पर्पस अफ the space, यो हाम्रो युटिलिटीको रूपमा डिफाइन हुन्छ। Object, with what you do it, कुन साधनको साथमा, कुन वस्तुको साथमा, कुन सामग्रीको साथमा तपाईँ हामी त्यो काम गर्दैछौँ, त्यो हाम्रो अब्जेक्ट भयो। Physical tool, physical item, that is the object. The activity, object र युटिलिटी। अब यो कुरा सुन्नमा हामीले सहज लाग्छ, तर घरको जति पनि सामान छ नि, जति पनि सामग्री, जस्तै रेफ्रिजरेटर, त रेफ्रिजरेटर यो एक्टिभिटी हो कि अब्जेक्ट हो कि युटिलिटी हो, के हो यो? त रेफ्रिजरेटर स्पेसली यो एउटा अब्जेक्ट हो र यो अब्जेक्टले एक्टिभिटीलाई सहज गर्छ। कुन एक्टिभिटी त? Storage activity. मानौ सामान तपाईँलाई स्टोर गर्नु छ र त्यो सामान बिग्रिनु भएन, कुहिनु भएन, नासिनु भएन, त स्टोर गर्ने एक्टिभिटी लाई सपोर्ट कसले गर्यो? रेफ्रिजरेटरले। रेफ्रिजरेटर भयो अब्जेक्ट। अब यो स्टोर किन गर्ने, पर्पस के त? रेफ्रिजरेटरमा सामान किन राख्ने त? पर्पस छ कि सामान कुहिनु भएन, फ्रेस लामो समयसम्म राख्नु, यो यसको पर्पस हो, it's utility. त युटिलिटी, अब्जेक्ट र एक्टिभिटी। अब मानौ फर इक्जाम्पल मेरो पर्पस छ कि सामान कुहिनु भएन, मेरो पर्पस त्यो छ कि सामान कुहिनु भएन, त पर्पस मेरो क्लियर छ। मेरो एक्टिभिटी के छ त? मलाई स्टोर गर्नु छ, सामान राख्नु छ, तर कुन पर्पसले? सामान बिग्रिनु भएन, कुहिनु भएन, फ्रेस हुनु पर्यो। जस्तै मैले भर्खर मार्केटबाट फ्रुट्स किनेर ल्याएँ त फ्रुट्स पुरा ग्रिन नै रहनु पर्यो, उसको हाइजिन मेन्टेन हुनु पर्यो। तर युटिलिटी मलाई थाहा छ, एक्टिभिटी मलाई थाहा छ, तर त्यो सामान म रेफ्रिजरेटरमा नराखेर यदि त्यो सामान म राइस कुकरमा लगेर राखिदिन्छु भने, यदि अब्जेक्ट मात्रै चेन्ज भइहाल्यो भने, तर एक्टिभिटी र युटिलिटी, मेरो पर्पस मेरो मनमा क्लियर छ कि सामान कुहिनु भएन र सामान मलाई स्टोर गर्नु छ, अनि म रेफ्रिजरेटरमा नराखेर म मार्केटबाट फ्रुट्स किनेर ल्याउँछु र म लगेर राइस कुकरमा हालिदिन्छु र राइस कुकरको बट्टा बन्द गरिदिन्छु, त के रिजल्ट आउँछ? त तपाईँ भन्नुहुन्छ आउँदैन। त जबसम्म यो ट्रायङ्गल तिनटै कुरा मिल्दैन तबसम्म रिजल्ट आउँदैन। अब यो तिनटै कुरा केसँग मिल्नुपर्छ, कसरी मिल्नुपर्छ, बडा गहिरो र मजेदार साइन्स हो, जुन एउटा प्रोफेसनल वास्तु कन्सल्ट्यान्टले बुझ्नुपर्छ। अलिकति अझै म सरल शब्दमा फेरि एक्टिभिटी, अब्जेक्ट र युटिलिटीलाई लिएर अगाडि बढ्छु।
एक्टिभिटी के गरिन्छ, कुन ठाउँमा कस्तो काम, कस्तो कार्य क्रिया भइरहेको छ, यो एक्टिभिटी हो। एक्टिभिटी सबभन्दा पावरफुल फ्याक्टर मानिन्छ। एक्टिभिटीको साइन्टिफिक रिजन के छ त? जुन स्पेसमा हामी जुन एक्टिभिटी गर्छौँ, त्यस अनुसारको त्यहाँ सेप, आकार तयार हुन्छ। त्यस अनुसारको त्यहाँ आकार तयार हुन्छ, त्यस अनुसारको। यदि हामी एउटै ठाउँमा रिपिटेड एक्टिभिटी गर्छौँ भने त्यहाँ न्युरल प्याटर्न डिजाइन हुन्छ। न्युरल प्याटर्न मतलब माइन्डमा एउटा न्युरोन्स हुन्छ त त्यो न्युरोनको पर्मानेन्ट त्यहाँ प्याटर्न बन्छ, जसलाई ब्रेन इन्भाइरोमेन्ट प्रोग्रामिङ भनिन्छ। इक्जाम्पल हामी मानौँ, जस्तै बेडरुम एउटा स्पेस भयो। बेडरुम के भयो? एउटा स्पेस भयो। त बेडरुम स्पेसमा हामी के गर्छौँ? स्लिपिङ एक्टिभिटी गर्छौँ। सुत्नु एउटा एक्टिभिटी हो, तर कुन स्पेसमा? बेडरुम डिफाइन छ। त हामी डेली आफ्नो बेडरुममा गएर स्लिपिङ एक्टिभिटी गर्छौँ। Sleeping is activity, bedroom is a specific space. Kitchen यो एउटा स्पेस हो, एउटा ठाउँ तोकेको छ, यो भनेको भान्सा कोठा। तर त्यहाँ एक्टिभिटी के हुन्छ? कुकिङ हुन्छ। टोयलेट एउटा ठाउँ तोकेको छ घरमा, एक्टिभिटी के हुन्छ? वेस्ट रिलिज, फोहोर फाल्ने काम हुन्छ। स्टडी रुम भनौँ, ठाउँ तोकेको छ, तर त्यहाँ के हुन्छ? एक्टिभिटी लर्निङ हुन्छ। लिभिङ रुम, लिभिङ एरिया, त्यहाँ एक्टिभिटी के हुन्छ? गफ गाफ हुन्छ, फ्यामिली मेम्बर बसेर कुराकानी गर्छौँ, चिया खान्छौँ, तिमीलाई कस्तो छ, आज के भयो, आजको दिन कस्तो गयो, सबै फ्यामिली मेम्बर बसेर हामी त्यहाँ के गर्छौँ? गफ गाफ गर्छौँ। त हरेक स्पेसको एउटा डिफाइन्ड एक्टिभिटी हुन्छ। त तपाईँ हाम्रो घरमा पनि जति हामी टोटल कन्स्ट्रक्टेड एरियालाई लिएको छौँ, त्यसमा हरेक स्पेस हाम्रो माइन्डमा कुन स्पेस कुन एक्टिभिटीको लागि त्यो क्लियर हुनु पर्यो। अलरेडी क्लियर नै छ है। र जुन स्पेसमा जुन एक्टिभिटीको लागि बनाइएको छ, त्यस स्पेसमा त्यो एक्टिभिटीको काम मात्रै गरियो भने घरको ऊर्जा राम्रो हुन्छ। घरको ऊर्जा राम्रो हुन्छ। जस्तै स्मृति देवकोटा, तपाईँ भन्नुहोस्। स्मृति देवकोटा।
हजुर, नमो नमो गुरु।
किचन एउटा स्पेस हो। तपाईँ आफ्नो घर बनाउनुहुन्छ त कुनै रुमलाई तपाईँ भन्नुहुन्छ कि यो रुम आजबाट किचन रुम भयो, त त्यो एउटा स्पेस हो नि।
हजुर।
अब त्यस स्पेसमा तपाईँ कुन एक्टिभिटी गर्नको लागि डिफाइन गर्नु हो? भान्साको काम, खाना पकाउने।
कुकिङ। हजुर।
त यदि जुन स्पेस तपाईँ जुन पर्पसले छुट्याउनु हो, त्यसमा त्यही काम रेगुलर भयो भने एउटा प्रोपर एनर्जी बन्छ।
हजुर।
तर मानौँ किचनमा एक दिन खाना पकाउने, अर्को दिन अर्को काम गर्ने, थरी थरीको काम किचनमा गरियो भने त्यो स्पेसको एनर्जी कन्फ्युज भइहाल्छ।
हजुर।
प्रत्येक पाइलामा लिभिङ एनर्जी छ। वास्तुमा के भन्छ, तपाईँ हामी आफ्नो घरमा एक एक इन्च एउटा हामी पाइला उठाउँछौँ, अर्को पाइला राख्छौँ, त्यो सबै जीवित ऊर्जा हो।
हजुर।
हाम्रो भावनालाई हाम्रो घरले सेन्स गर्छ, फिल गर्छ र त्यसको एनर्जीलाई हाम्रो सबकन्सियस माइन्डले फिल गर्छ। त भान्सा कोठा त्यो स्पेस किन छुट्याइएको छ? भान्सा पकाउनको लागि। तर मानौँ त्यहाँ कुनै लेडिज बसेर बिहान पनि आधा घन्टा रुन्छ, दिउँसो पनि आधा घन्टा रुन्छ, त त्यो रुम फ्यामिली मेम्बरले रुनको लागि बनाएको थियो कि भान्सा पकाउनको लागि?
पकाउनको लागि हो।
तर मानौँ कुनै कुनै लेडिज दिनभरिमा कुनै समय मिलाएर आधी घन्टा खाना पकाउँदै रुँदै, अरूको बारेमा नेगेटिभ सोच्दै, अरूलाई गाली गर्दै अथवा नकारात्मक भावको साथ त्यो आधा घन्टा त्यहाँ खाना पकाउनु पनि एक्टिभिटी हो र रुनु पनि एक्टिभिटी हो।
हजुर।
अब मानौँ त्यो रेगुलर त्यहाँ रुने एक्टिभिटी गर्दैछ, त त्यस ठाउँको एनर्जी के भइहाल्छ? दूषित भइहाल्छ।
डिस्टर्ब हुन्छ। हजुर।
मानौँ जस्तै म खाना पनि पकाउँछु र त्यही साइडमा म नुहाउँछु पनि, बाथिङ एक्टिभिटी पनि गर्छु, त एउटै स्पेसमा यदि दुईटा काम हुन्छ भने त्यो स्पेस कन्फ्युज भइहाल्छ कि म कुन पर्पसको लागि युज हुँदैछु। यस कुरालाई जुन मैले इक्जाम्पल भन्दैछु, यसले तपाईँलाई धेरै स्ट्रङली रिलेट हुन्छ। जस्तै फायर एक्टिभिटी, यो कुकिङ एक्टिभिटी हो, त यो कहाँ हुनुपर्ने? फायरको जोनमा। तर मानौँ यदि म वाटरको जोनमा गर्छु भने एनर्जी क्ल्यास भइहाल्छ। स्लिपिङ एक्टिभिटी जहाँ हुनुपर्ने होइन, स्लिप एक्टिभिटी यदि म मुभमेन्टको जोनमा गर्छु, मतलब जुन जोनमा अलवेज मुभमेन्ट हुन्छ, जुन जोनमा अलवेज एक्सन हुन्छ, काम हुन्छ, त्यो जोनमा म गएर यदि स्लिपिङ एक्टिभिटी गर्छु भने मेरो एङ्जाइटी हुन्छ, डिस्टर्बेन्स हुन्छ, चिन्ता हुन्छ, यो पार्ट मेरो बढ्छ। त अहिले म एक्टिभिटीको मात्रै इम्पोर्टेन्स बताएँ। घरमा तपाईँ हामी जति पनि प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट छौँ, त जुन पर्पसले जुन कुरा छ, किन भनिन्छ बेडमा बसेर खानु हुँदैन? बेड के को लागि हो? खानको लागि कि सुत्नको लागि? बेड के को लागि हो? मानौ बेडरुममा जुन बेड छ, सुनिता घले गुरुङ, यो धेरै सामान्य क्वेसन हो, यसको आन्सर तपाईँ सबैलाई थाहा छ, बेड सुत्नको लागि हो। तर पनि म सुनिताजीसँग सोध्न चाहन्छु, सुनिता घले गुरुङ, बेड के को लागि हो?
हजुर, सुत्नको लागि गुरुदेव।
अब मानौ म त्यहाँ बसेर ब्रेकफास्ट पनि लिन्छु, त्यहीँ बसेर भन्छु म कि ल मेरो खाने थाल ल्याइदियो, म यसो हातमा राखेर यहीँ बसेर आज बेडमै खाइहाल्छु। त बेड पनि लिभिङ इनर्जी हो र बेड बिचरा कन्फ्युज भइहाल्छ कि म यसलाई सुत्ने बेलामा आराम दिउँ कि म यसलाई खाने खाने बेलामा कम्फोर्ट फिल गरौँ, म के गरौँ? र जब कुनै पनि स्पेसिफाइड स्पेसमा मान्छे डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी गर्न थाल्छ त त्यस ठाउँमा एनर्जी क्ल्यास हुन्छ। यो सामान्य सिद्धान्त हो ऊर्जाको, एनर्जी क्ल्यास हुन्छ। र अब ऊ यदि बेडमा सुत्नको लागि जुन पर्पसले बनाएको छ त्यहाँ ऊ बेडमा बसेर पढ्छ पनि, बेडमा बसेर खान्छ पनि, त त्यो बेडमा सुतेपछि त्यो डिप स्लिपमा कहिले पनि जाँदैन, ऊ निद्राको मजा लिन सक्दैन, निद्राको गहराइमा जाँदैन र स्लिप साइकल त्यसको बिग्रिन्छ। यो साइन्स हो, तर यो कुरा वास्तुले धेरै पहिलादेखि भनेको छ। साइन्स जन्मिनुभन्दा अगाडि वास्तुले कुरा भनेको छ कि बेडमा बसेर खानु हुँदैन, किनकि पर्पस के हो त्यस स्पेसको? सुत्नु हो। त एज अ वास्तु कन्सल्ट्यान्ट तपाईँ हाम्रो आचरणमा पनि हामी वास्तु कन्सल्ट्यान्ट बन्दैछौँ, हामी आफ्नो क्लाइन्टलाई धेरै कुराको कन्सल्टेसन्स दिन्छौँ, बताउँछौँ। तपाईँको शब्दबाट कसैको जीवनमा ठुलो प्रभाव पर्छ। त यो एक्टिभिटी, युटिलिटी, अब्जेक्टको बडा गहिरो र मजेदार विज्ञान छ, मेजर साइन्स छ यो। हामी सेसनको लास्टमा एउटा दुईटा कुरा गर्छौँ। अब हामी एक्टिभिटी पछि अब्जेक्टको कुरा गरौँ। एक्टिभिटी त के भयो? एक्सन भयो। जस्तै खाना खानु एक्टिभिटी भयो, सुत्नु एक्टिभिटी भयो, नुहाउनु एक्टिभिटी भयो। अब अब्जेक्ट, त एक्टिभिटीलाई सरल बनाउनको लागि, एक्टिभिटीलाई सहज बनाउनको लागि हामीलाई चाहिन्छ के? अब्जेक्ट चाहिन्छ। एक्टिभिटीलाई सरल र सहज बनाउनको लागि हामीलाई चाहियो अब्जेक्ट। अब जुन फिजिकल आइटम छ, जस्तै मलाई सुत्नु छ, त मलाई यदि सुत्नु छ भने त सुत्नु एक्टिभिटी हो, तर सुत्नको लागि के चाहियो? बेड चाहियो। त बेड अब्जेक्ट हो र बेड जुन रुममा राख्छु त्यो स्पेस भयो। त स्पेसमा अब्जेक्ट हुन्छ र त्यस अब्जेक्टले एक्टिभिटीलाई मद्दत गर्छ। अब्जेक्ट भनेको माध्यम, सामान, सिम्बोल, त्यो इलेक्ट्रोनिक आइटम हुन सक्छ, हैन, फिजिकल आइटम हुन सक्छ। जस्तै अब तपाईलाई कुन कुरामा मास्टर बन्नु छ भने कुन अब्जेक्ट कुन एलिमेन्टसँग रिलेटेड छ, यसको म तपाईलाई धेरै गहराइमा लग्छु। आज हामी यसको डे वानमा मानौँ एक्टिभिटी, अब्जेक्ट र युटिलिटीको छौँ भने त यहाँ बेड जुन छ यो अर्थ एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, ग्यास फायर एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, एक्वेरियम वाटर एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, स्टोरेज अर्थ एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, टेलिभिजन मिक्स एलिमेन्टलाई गर्छ। मिक्स एलिमेन्टको मतलब टेलिभिजन फायरलाई पनि गर्छ मेनली, र टेलिभिजन फायर एलिमेन्ट सँगसँगै एयर एलिमेन्टलाई पनि गर्छ। फायर र एयरको मिक्स स्वरूप हुन्छ। त यस्तो केही थुप्रै अब्जेक्टको म तपाईँलाई लिस्ट दिनेवाला छु, जहाँ तपाईँलाई कुनै कन्फ्युजनै रहँदैन। घरमा जति पनि तपाईँ सामानको परिकल्पना गर्नुहुन्छ सबैको तपाईँलाई एलिमेन्ट थाहा भइहाल्छ र कुन कुन सामान एलिमेन्ट वाइज हामी घरमा मिलाउनको लागि क्लाइन्टलाई भन्ने र कुन कुन सामान नमिलाउँदा पनि फरक पर्दैन, त्यसको बारेमा पनि हामी धेरै डेप्थमा जान्छौँ, गहराइमा जान्छौँ। त यहाँ बुझ्नुपर्ने कुरा के छ, यदि बेड अर्थ एलिमेन्टमा पर्छ, अब ध्यान दिनुहोस् मूल कुरा, मानौ यो कुनै घर छ, एउटा रुम यहाँ छ, एउटा रुम यहाँ छ, र एउटा रुम यहाँ छ, र यहाँबाट मेन एन्ट्रान्स, यो मेन एन्ट्रान्स भयो। अब कसलाई बेडरुम बनाउने, कसलाई किचन बनाउने, यो कुरा हामी के गर्छौँ, यो घरको ब्रह्मस्थानबाट, सेन्टर पोइन्टबाट सपोज हामीले यसरी लाइन तान्छौँ र यो मानौ नर्थ डाइरेक्सन भयो। त घरको एक्टिभिटीलाई, जस्तै खाना कहाँ पकाउने एक्टिभिटी भयो, हैन, अनि सुत्ने कहाँ, बेडरुम कहाँ राख्ने एक्टिभिटी भयो, टोयलेट बाथरुम कहाँ राख्ने एक्टिभिटी भयो। त मेजर एक्टिभिटी घरको ब्रह्मस्थानबाट डिफाइन गरिन्छ। अब मानौ घरको ब्रह्मस्थानबाट हामी यसलाई डिफाइन गर्यौँ। अब सपोज यो बेडरुम भयो, यो जुन छ यो बेडरुम भयो। त बेडरुम मानौ घरको ब्रह्मस्थानबाट, यो पुरै घरको ब्रह्मस्थानबाट बेडरुम जुन छ, फर इक्जाम्पल मानौ यो पर्यो नर्थ वेस्टमा, इक्जाम्पलको लागि मानिहाल्नुहोस्, बेडरुम पर्यो नर्थ वेस्टमा। अब तपाईँ जब बेडरुमभित्र जानुहुन्छ नि, अब बेडरुममा मलाई बेड राख्नु पर्यो, बेडरुममा मलाई बेड राख्नु पर्यो, बेडरुममा मलाई वार्ड्रब राख्नु पर्यो, दराज राख्नु पर्यो, बेडरुममा अलिकति मलाई खुल्ला ठाउँ पनि राख्नु पर्यो। अब बेडरुममा त पुरै सामानले प्याक गर्न त मिलेन नि, सफोकेसन फिल हुन्छ, अलिकति बेडरुम खुल्ला पनि हुनु पर्यो। अब सपोज मलाई बेडरुममा बेड राख्नु छ, त यहाँ के भन्छ, अब तपाईँ रुममा जब सामान राख्नको लागि जानुहुन्छ नि, त्यति बेला तपाईँ यो रुमको ब्रह्मस्थान निकाल्नुहोस्। रुमको ब्रह्मस्थान कति बेला निकालिन्छ? सामान व्यवस्थापनको लागि मात्रै, ध्यान दिनुहोला। अब म रुमको ब्रह्मस्थान निकाल्छु र यो रुमको ब्रह्मस्थानबाट सपोज यो रुमको ब्रह्मस्थानबाट यो नर्थ पर्यो, रुमको ब्रह्मस्थानबाट यो साउथ पर्यो, रुमको ब्रह्मस्थानबाट मानौ यो साउथ साउथ वेस्ट पर्यो र यो एसडब्लु पर्यो र मानौ यो वेस्ट पर्यो रुमको ब्रह्मस्थानबाट। अब बेड कुन एलिमेन्ट हो? अर्थ एलिमेन्ट हो। बेड कुन एलिमेन्ट हो? अर्थ एलिमेन्ट हो। अब यो नर्थ कुन एलिमेन्ट भयो? जल तत्व भयो। त म के गर्छु, यो रुमको सेन्टर पोइन्टबाट साउथ वेस्टमा, मतलब या साउथ साउथ वेस्टमा अर्थ एलिमेन्ट या अर्थ एलिमेन्टको सपोर्टिभ एलिमेन्ट, अर्थ एलिमेन्टको एन्टी एलिमेन्टमा मलाई जानु छैन त अर्थको सपोर्टिभ फायर पनि हो, अर्थको सपोर्टिभ स्पेस पनि हो। त म बेडलाई साउथदेखि लिएर या साउथ इस्टदेखि लिएर वेस्टसम्म राख्न पाउँछु, मतलब यो रुमको, अनि त्यो रुमको एनर्जी राम्रो हुन्छ। अब मानौ यसै बेडलाई यदि म उत्तरको वालमा टसाएर राखिदिन्छु भने त त्यो कोठाको एनर्जी इम्ब्यालेन्स हुन्छ। रुमभित्र सामान राख्ने बेलामा, रुमभित्र अब्जेक्ट एक्टिभिटीलाई मिलाउने बेलामा अब हामीलाई रुमको पनि ब्रह्मस्थान निकाल्नु छ र रुमको ब्रह्मस्थान हामी निकाल्छौँ कुन पर्पसले? त रुमको हामी ब्रह्मस्थान निकाल्छौँ सामानलाई व्यवस्थापन गर्ने, सामानलाई मिलाउने पर्पसले। रुमको ब्रह्मस्थान कहिले पनि सामान बाहेकको पर्पसले गर्नु हुँदैन, ध्यान यसमा मिस्टेक नगर्नु होला। रुमको ब्रह्मस्थान मेजर होइन, रुमको ब्रह्मस्थान मात्रै सामानको लागि हो। कुनै पनि कोठामा तपाईँ फिक्स फर्मुला बुझिहाल्नुहोस् आजबाट। कुनै पनि कोठामा जानु र त्यो रुमको सेन्टरमा उभिहाल्नुहोस्, रुमको सेन्टरमा, र तपाईँ कम्पास हातमा लिनुहोस्, तपाईँ कम्पास हातमा लिनुहोस् र कम्पासले जतातिर नर्थ भन्छ, नर्थ नर्थ वेस्ट भन्छ, नर्थ नर्थ इस्ट भन्छ, मतलब जल तत्त्व भन्छ, त त्यो रुमको सेन्टर पोइन्टबाट जल तत्त्वतिर कहिले पनि हेभी फर्निचर नराख्ने सकेसम्म। त्यो कोठामा सबभन्दा हेभी फर्निचर कता हुनु पर्यो त साउथमा, साउथ वेस्टमा, वेस्टमा धेरै राम्रो। त्यो कोठाको घरको ब्रह्मस्थानबाट रुमलाई हेर्ने, घरको ब्रह्मस्थानबाट kitchen, toilet, bedroom, study room, major एक्टिभिटीलाई हेर्ने। तर जब हामी रुममा प्रवेश गरिहाल्छौँ र रुममा सामान म कहाँ राख्नु, त्यसको लागि रुमको ब्रह्मस्थान निकालेर हेभी सामान, heavy object, fire element, earth element, space element, specially heavy सामान अर्थ एलिमेन्ट, स्पेसली हेभी सामान साउथदेखि वेस्टसम्म, यसरी मानिहाल्नुहोस्। लाइट वेट सामान जल तत्त्वमा, अथवा जल तत्त्व र वायु तत्त्व हल्का खुल्ला राख्न सकियो, कम सामान राख्यो, भलै त्यहाँ भेन्टिलेसन छैन, झ्याल छैन, don't worry, तर त्यहाँ लाइट वेट सामान छ भने it's okay, it's enough, good enough. रुमको ब्रह्मस्थान मात्रै सामान व्यवस्थापन गर्ने पर्पसले, अरू पर्पस हुँदैन है, क्लियर रहनु होला, यसमा कहीँ कतै कन्फ्युजनमा पर्नु छैन। मेजर सबै कुरा घरको ब्रह्मस्थानबाट हेरिन्छ, तर कोठाभित्र हल्का सामान कता राख्ने, हेभी सामान कता राख्ने, त्यो डिसिजन लिनको लागि रुमको सेन्टर पोइन्ट, रुमको ब्रह्मस्थानबाट हामी डिसाइड लिन्छौँ। सुनिता न्यौपाने।
हजुर गुरु, नमो नमः।
नमो नमो सुनिताजी, कुरा बुझिरहनु भएको छ?
हजुर।
तपाईँ कुन ठाउँबाट?
म यहाँ भक्तपुर गुरुदेव।
भक्तपुरबाट। जब बिजनेस केमा हुनुहुन्छ?
म त्यस्तो केही मान्छे होइन, म एस्ट्रोलोजरै हो।
कति राम्रो, तर प्रोफेसनैमा हुनुहुन्छ नि तपाईँ, एस्ट्रोलोजर हुनुहुन्छ। ठिक छ। किन तपाईँ हाम्रो यस्तो राम्रो प्रोफेसनलाई, वास्तु एस्ट्रोलोजीलाई केही गरिरहेको छैन? यो त ठुलो काम गरिरहेको छ। ठिक छ, भनेपछि अहिले घरबाटै तपाईँ?
हजुर।
ठिक छ, त समय तपाईँसँग छ पर्याप्त अहिले?
हजुर हजुर।
ठिक छ, ओके। त हामी सुनिताजी, बेडरुम, कुनै पनि कोठाको हामी ब्रह्मस्थान कुन पर्पसले क्यालकुलेट गर्ने?
हजुर। हामीले सामान म्यानेजमेन्ट गर्नको लागि।
मानौ मलाई किचन कहाँ राख्नु छ, मलाई वाटर ट्याङ्क कहाँ राख्नु छ, टोयलेट कहाँ राख्नु छ, त्यसको लागि रुमको सेन्टर पोइन्ट हेर्ने कि त्यसको लागि मेन पुरा घरको सेन्टर पोइन्ट हेर्ने?
पुरा घरको ब्रह्मस्थान हेर्नु पर्यो हजुरलाई। टोइलेट किचनहरू राख्नलाई त वाटर ट्याङ्कको लागि सबै जग्गाको हेर्नु पर्यो।
तर एउटा रुमभित्र सामान कतातिर राख्ने, त्यसको लागि हामी रुमको ब्रह्मस्थान निकाल्छौँ।
रुमको मात्र।
वन्डरफुल।
हजुर।
ठिक छ। नागेन्द्र कुँवरजी, अनम्युट गर्नुहोस्, अनम्युट। यदि कुनै कोठामा धेरै हेभी वेटको सामान राख्नु पर्यो भने नर्थमा राखौँ कि इस्टमा राखौँ?
बुझिनँ गुरु।
यदि कुनै रुममा धेरै हेभी, धेरै वेटको सामान राख्नु पर्यो भने त नर्थमा राखौँ कि इस्टमा राखौँ?
साउथ वेस्टमा राख्नु पर्यो गुरु।
राम्रो आन्सर। बडी वेटको सामान, हेभी वेटको सामान साउथदेखि वेस्टसम्म पनि राख्दा आपत्ति छैन।
हजुर।
तर हल्का सामान, लाइट वेटको सामान, कम वेटको सामान नर्थदेखि इस्टसम्म।
हजुर गुरुदेव।
प्रत्येक कोठामा रुम म्यानेजमेन्ट गर्दा तपाईँहरू जो जो यहाँ इन्टेरियर डिजाइनर हुनुहुन्छ, अब कहिलेकाहीँ कुनै कारणले मिल्न सकेन, नर्थमै वार्डरोब जाँदैछ त त्यहाँ फेरि हामी के गर्छौँ? रेमेडी हाल्छौँ। मानौ कुनै रुमको सेन्टर पोइन्टबाट साउथ वेस्ट ओपेन छ, त्यो रुममा कुनै सामान छैन साउथ वेस्टमा, र बेड जुन छ कुनै टेक्निकल कारणले साउथ वेस्टमा आउन सक्दैन, बेड गइहाल्यो, त्यो कोठाको सेन्टर पोइन्टबाट नर्थको वालमा त त्यो कोठाको वास्तु जुन छ इम्ब्यालेन्स भयो। अब त्यसको हामी के गर्छौँ? जुन डाइरेक्सनमा धेरै बढी वेट नहुनुपर्ने त्यो भइहाल्यो भने त त्यसको हामी एनर्जीलाई ब्यालेन्स गर्छौँ। त मूल सिद्धान्त यति मात्रै तपाईँ हामीले बुझ्नु पर्यो कि रुमको सेन्टर पोइन्ट मात्रै सामानलाई व्यवस्थापन गर्नको लागि, अरू बाँकी सबै कुराको लागि घरको सेन्टर पोइन्ट। यस कुरामा हामीलाई कन्फ्युज हुनु छैन। यो अहिले जस्ट सिम्पल मात्रै म बताउँदैछु कि बेड भनेको अर्थ एलिमेन्ट पर्यो, ग्यास स्टोभ भनेको फायर एलिमेन्ट पर्यो, एक्वेरियम भनेको वाटर एलिमेन्ट पर्यो। यसको हामी थुप्रै लिस्ट हामी पाउँछौँ, त्यसमा चिन्ता नगर्नुहोस्। अब वाटर अब्जेक्ट साउथ इस्टमा राखियो भने मनी र हेल्थमा इस्यु हुन्छ। हामी यो एलिमेन्टमा पनि सिकेको कुरा हो। तर हेभी अब्जेक्ट मतलब बडी वेटको सामान यदि म नर्थ इस्टमा, कोठाको नर्थ इस्टमा लगेर राखिदिन्छु भने त ग्रोथ ब्लकेज हुन्छ। अब तपाईँ रुममा पनि छिर्दा तपाईँले दिमाग लगाउनु पर्छ कि रुमको सेन्टर पोइन्टबाट तुरन्त कम्पास हातमा राखिहाल्नु, रुमको सेन्टर पोइन्टबाट हेभी सामान कता छ र लाइट वेटको सामान कता छ। त अब्जेक्ट पछि अब कुरा आउँछ युटिलिटीको। अब्जेक्ट पछि कुरा आउँछ युटिलिटीको। युटिलिटीको मतलब कुनै पनि अब्जेक्टलाई किन प्रयोग गर्ने, रियल पर्पस के हो। त हेर्नुहोस्, सेम अब्जेक्टलाई पनि यदि डिफरेन्ट युटिलिटी, युटिलिटी भनेको पर्पस, म किन युज गर्दैछु, यदि पर्पस फरक हुन्छ भने रिजल्ट फरक भइहाल्छ। फर इक्जाम्पल मिरर, मिरर ऐना यदि म ड्रेसिङ पर्पसले युज गर्दैछु मात्रै, ड्रेस बदल्ने बेलामा, फेस हेर्ने बेलामा, त्यसको लागि मात्रै युज गर्, त्यसपछि म त्यसलाई छोपेर राखिदिन्छु, it's fine, त्यो मिररले मलाई राम्रो रिजल्ट दिन्छ। अब्जेक्ट सेम छ, सेम अब्जेक्ट, अब्जेक्ट मिररै छ, तर युटिलिटी के छ? पोजिटिभ छ कि मलाई मेरो अनुहार हेर्नु, त्यसपछि मिररलाई बन्द गरिदिने। तर त्यस मिररलाई म बेडतिर फेसिङ गरिदिन्छु, मिररको फेसिङ म बेड गरिदिन्छु। त यदि मिरर बेडलाई रिफ्लेक्ट गर्छ 24 our, त त्यो बेडमा सुत्ने मान्छेको रिलेसनमा टेन्सन मात्रै बढ्छ। अब हेर्नुहोस्, अब्जेक्ट सेम छ, मिरर, युटिलिटी एउटा भयो कि मलाई ड्रेसिङ पर्पसले मात्रै युज गर्नु छ, अर्को युटिलिटी के भयो, मलाई बेडतिर यो अब्जेक्टलाई फेस गरिदिनु छ। त युटिलिटी चेन्ज हुने बित्तिकै रिजल्ट चेन्ज भइहाल्छ। ड्रेसिङ पर्पस छ भने रिजल्ट फाइन, रिजल्ट राम्रो, रिजल्ट फाइन। तर मिररको युटिलिटी फेसिङ बेड छ भने रिजल्ट जुन छ डिफरेन्ट। यसै इक्जाम्पललाई हामी यहाँबाट हेरौँ। मानौ एउटा रुम छ, रुम कोठाको कुरा गरौँ त रुम एउटा स्पेस भयो, एउटा अब्जेक्ट भयो मानौ। त बेडरुमलाई यदि म अफिसको रूपमा युज गर्न थाल्छु भने बेडरुममा म अफिसको काम गर्न थाल्छु, अफिस स्टाफलाई बोलाइहाल्छु, बेडरुममा बस्छु, अफिसको कुराकानी गर्छु, त त्यो रुममा तपाईँ सुत्ने बेलामा के हुन्छ? स्लिप डिस्टर्बेन्स हुन्छ। मतलब बेडरुममा यदि हामी युटिलिटी कुन पर्पसले युज गर्दैछौँ, पर्पस फरक गर्ने बित्तिकै, हामी बेडरुमलाई अफिस बनाउने बित्तिकै बेडरुमले हाम्रो रिजल्ट दिँदैन, रिजल्ट चेन्ज भइहाल्छ। म के भन्न खोज्दैछु, किन कुनै स्पेसले राम्रो रिजल्ट दिँदैन त त्यसमा तपाईँले के ध्यान दिनु छ, अब्जेक्ट, एक्टिभिटी, युटिलिटीको तालमेल मिलेको छ कि छैन।
यति जुन म इक्जाम्पल दिइरहेको छु त्यसैको कारणले। जस्तै किचनको इक्जाम्पल लियो, किचन कुकिङ युटिलिटी पर्पस खाना पकाउनु छ भने ब्यालेन्स हुन्छ, तर किचनको पर्पस, यो किचनको पर्पस स्टोर गर्ने पनि, अफिसको काम गर्ने पनि, खाना पकाउने पनि केओस हुन्छ, तनाव हुन्छ, गिजग्याज भइहाल्छ, कुनै कुरा त्यहाँ राम्रो हुन सक्दैन। त यदि युटिलिटी डिफरेन्ट हुन्छ त रिजल्ट डिफरेन्ट भइहाल्छ। सिधा गणित यो हो। तपाईँ हामी यदि घरमा एनर्जी राम्रो बनाउन चाहन्छौँ भने त तपाईँ हामीले पहिला एउटा काम के गर्नु पर्यो कि जुन मेजर एक्टिभिटी छ त्यो एक्टिभिटी सर्टेन स्पेसमा र सर्टेन अब्जेक्टको साथमा गर्नु पर्यो। त्यो अब्जेक्टको साथमा अन्य काम हुनु भएन। तपाईँ पनि आफूलाई के गर्नुहोस्, तपाईँ पनि आफूलाई घरमा एउटा ठाउँ तोक्नुहोस्। तपाईँ घरमा आइसकेपछि तपाईँलाई रमाइलो पनि गर्नु छ, रिल्याक्स पनि गर्नु छ, मनोरञ्जन पनि गर्नु छ, होइन? तर तपाईँ 15 मिनट, 20 मिनट, आधी घन्टा आफ्नो भविष्यको बारेमा, फ्युचरको बारेमा, बिजनेसको बारेमा, प्रोफेसनको बारेमा प्लानिङ तपाईँ कहाँ गर्ने? त 90% मान्छेले आफ्नो घरमा कुनै एउटा स्पेसिफाइड एरिया फिक्स गरेको हुँदैन कि म यहाँ बसेर प्लानिङ गर्ने। कुनै बेला सोफामा बसेर सोचिरहेको हुन्छ, कुनै बेला बेडमा बसेर सोचिरहेको हुन्छ, कुनै बेला कहीँ। अब तपाईँ हामी त धेरै कम एजको व्यक्ति छैनौँ, धेरै बढी अवेर छौँ। त तपाईँ आफ्नो प्रोफेसनलाई राम्रो कसरी बनाउने, फ्युचरलाई बेटर कसरी बनाउने, यसको लागि मानौ तपाईँसँग बेडरुममै, तर तपाईँ बेडरुममै बेडमा नबसेर एउटा चेयर राख्नुहोस्, एउटा रिल्याक्स चेयर, एउटा इजी चेयर, मजाको चेयर लिइहाल्नुहोस्। बेडरुमको एउटा कर्नरमा तपाईँ ठाउँ फिक्स गरिहाल्नुहोस्। इक्जाम्पल भन्दैछु, मतलब तपाईँको माइन्डमा डिफाइन्ड स्पेस र डिफाइन्ड अब्जेक्ट हुनु पर्यो, जसको साथमा तपाईँलाई डिफाइन्ड युटिलिटी, यो पर्पसको साथ म यो ठाउँमा बस्छु भनेर माइन्डमा हुनु पर्यो। यसले के हुन्छ, त्यो ठाउँमा जाने बित्तिकै तपाईँ त्यस विषयवस्तुको गहराइमा छिर्न तपाईँलाई सजिलो हुन्छ। त्यहाँ जाने बित्तिकै त्यहाँको औराले, एनर्जीले त्यहाँ रोल प्ले गर्न सुरु गरिदिन्छ। तर म मेरो घरमा आजसम्म एउटा ठाउँ, मतलब मलाई बस्नको लागि 3 फिट बाई 3 फिटको ठाउँ चाहियो, त मेरो घर 2000 स्क्वायर फिटको छ, तर आजसम्म मैले भविष्यको बारेमा मलाई घरमा बसेर प्लान गर्नु पर्यो भने कुन ठाउँमा गर्ने फिक्स मैले तोकेको छैन। मतलब मैले 3 फिटको एरिया घरको मेन मान्छे आफ्नो फ्युचर प्लानिङको लागि फिक्स गर्न सकेको छैन। ऊ कुनै बेला पूजा कोठामा सोचिहाल्छ, कुनै बेला किचनमा सोचिहाल्छ, कुनै बेला लिभिङ रुममा सोचिहाल्छ, कुनै बेला बेडमा सोचिहाल्छ, कुनै बेला टोयलेटमा सोचिहाल्छ। त्यो घरको ठाउँ पनि कन्फ्युज छ कि यो मान्छेलाई भविष्यको बारेमा मैले राम्रो तरिकाले सपोर्ट गर्नको लागि कुन ठाउँमा गरौँ, त्यो घरको ठाउँ पनि कन्फ्युजनमा छ। मैले तपाईँलाई भन्न खोजेको नि कि तपाईँको पनि ठाउँ क्लियर छैन, तपाईँको क्लियरै होला कि यो मेरो ठाउँ फिक्स छ जहाँ म 5 मिनट 7 मिनट बस्छु, फ्युचर प्लानिङ गर्छु, प्रोफेसनको बारेमा सोच्छु। मानौ अब तपाईँ बिदा पाउनुहुन्छ 5-7 दिनको, त बिदाको टाइममा तपाईँ अफिस जान्नुहुन्न, पसल जान्नुहुन्न। फर इक्जाम्पल पसल गए पनि घर त आउनुहुन्छ, त घरमा बिहान बेलुका राति कुनै बेला 5 मिनट पनि तपाईँ यो हेबिट तपाईँमा छ या छैन? प्रोफेसनको बारेमा सोच्ने, भविष्यको बारेमा सोच्ने, मेरो परिवारमा उन्नति प्रगति कसरी हुन्छ, सबैको समय राम्रो त्यसको बारेमा सोच्ने, फ्युचर प्लानिङको लागि सोच्ने काम त हामी सबै गर्छौँ। तर के त्यो एक्सन लागि डिफाइन्ड स्पेस छ। जस्तै ग्यास स्टोभको लागि डिफाइन्ड स्पेस छ, गेस्ट आएर कहाँ बस्छ त्यसको लागि सोफा सेट राखिएको छ, टेलिभिजन कहाँ चल्छ त्यसको लागि स्पेस डिफाइन्ड छ। तर यो सबैको मालिक तपाईँ र तपाईँको सबभन्दा ठुलो शक्ति भविष्य, र भविष्य बेटर बनाउनको लागि 5 मिनट जुन तपाईँ कहीँ बसेर सोच्नुहुन्छ त्यो ठाउँ फिक्स त धेरै मान्छेको घरमा हुँदैन। तपाईँहरूको होला, म यो मानेर जाँदैछु कि तपाईँहरूको होला। अब यहाँ धेरैजना हाँस्दैछन्, तपाईँहरूको स्माइल हेरेर यो लाग्दैछ कि सायद समस्या यता पनि छ। मैले आफूमा यो जुन कुरा अहिले तपाईँलाई हल्का लाग्दैछ यसलाई हाई प्रायोरिटीको साथ मैले इमिडिएट यो साइन्सले बुझ्ने बित्तिकै सुधार गरेँ। मतलब कहीँ पनि माइन्डमा आइहाल्छ, तपाईँ लिभिङ रुममा बस्दा पनि तपाईँको माइन्डमा आइहाल्छ, हामी सोच्छौँ, तर एउटा पर्टिकुलर ठाउँ पनि बनाउनुहोस् जहाँ तपाईँ कम्तीमा 2-4 मिनट 5 मिनट गएर बस्नुहोस्, फिक्स एरिया बनाउनुहोस्। अब यसको मतलब यो छैन कि हामीलाई बेडमा फ्युचरको बारेमा आउँदैन, आउँछ। हामीलाई राति बेडमा निद्रा नआएपछि कहिलेकाहीँ हामी सोच्छौँ, त्यो बेग्लै कुरा हो। तर तपाईँको एउटा स्पेसिफाइड स्पेस डिफाइन हुनु पर्यो। स्पेसिफाइड स्पेस डिफाइन हुनु पर्यो। त हामी सरस्वतीजीको मुखबाट सुनौँ कि उहाँले त्यस्तो आफ्नो घरमा कुनै स्पेसलाई डिफाइन्ड वेमा फिक्स गर्नुभएको छ कि छैन, कि जहाँ बसेर उहाँ यो ठाउँ भनेको म बसेर फ्युचर प्लानिङ गर्छु, प्रोफेसन, करियर, फ्यामिली मेम्बरको उन्नति प्रगतिको लागि। के सरस्वतीजी फिक्स छ त्यो?
नमो नमो गुरुदेव। म गुरुदेव म छैन गुरुदेव, म बेडमै बसेर पढिरहेको हुन्छु।
छैन। धेरै धेरै अनेस्ट आन्सर हो, छैन मतलब कहिले सोफामा, कहिले कहीँ, कहिले कहीँ, अनेस्ट आन्सर।
हजुर।
त तपाईँ हामी वास्तु कन्सल्ट्यान्ट आजको डेटबाट 2-4-5 दिनभित्र होइन, नेपाल सरकार हामीलाई 5-7 दिनको बिदा पनि दिइरहेको छ सोच्नको लागि, त हामी एउटा ठाउँ फिक्स गर्छौँ।
गुरुदेव मेरो त त्यो बेडको ब्रह्म स्थानबाट यता उत्तरपट्टि ठ्याक्कै त्यो एकदम हेभी नै के दराज छ, अनि यता अब यो साउथ वेस्टतिर चाहिँ खुल्ला छ, झ्यालहरू छ, त्यस्तो छ।
हो।
अनि म बेडमै बसेर पढ्छु नि, त्यही भएर म हाँसिरहेँ, अनि मैले कपीहरू यता सारिरहेँ।
त्यो ठिक छ, अहिले रुम सबैको चेन्ज हुन्छ, यदि कहाँ चेन्ज गर्न सकिने अवस्था छैन भने हामी त्यहाँ रेमेडी गर्छौँ, don't worry. अहिले पर्सनल रुममा हामी नजाउँ, त्यो अहिले कुरा आउँछ। त मूल कुरा तपाईँसँग एउटा ह्याबिटको लागि मैले रिक्वेस्ट के गरेँ, तपाईँ सबैको हेर्नुहोस् फ्युचर राम्रो हुनु पर्यो, मेरो एकदमै यो कोर इन्टेन्सन हो। तपाईँ हरेक एकको लाइफ र फ्युचर बेटर हुनु पर्यो। त एउटा सिम्पल तपाईँ ह्याबिट के बनाउनुहोस्, आफ्नो घरमा कुनै एउटा ठाउँ, अब आजै भोलिमा फिक्स गर्नु छैन, तर तपाईँ माइन्डमा सेट गर्नुहोस् कि मलाई 2 दिन, 4 दिन, 10 दिनमा, र त्यो ठाउँ तपाईँ कसरी फिक्स गर्ने त त्यो ठाउँमा गएर तपाईँ पहिला 2-4 दिन बस्नुहोस् र तपाईँलाई त्यहाँ रिल्याक्स फिल हुन्छ, मन शान्त फिल हुन्छ, सफोकेसन फिल हुँदैन, अनि त्यो ठाउँलाई रोज्नुहोस् जहाँ तपाईँलाई बस्न अलिकति रिल्याक्स फिल हुन्छ। आफ्नै घरमा पनि सबै ठाउँ बस्न तपाईँलाई रिल्याक्स फिल नहुन पनि सक्छ, आफ्नै घरमा पनि। अब यसको मतलब यो होइन कि तपाईँ फ्युचरको बारेमा बेडमा सोच्न पाउनुहुन्न, कदापि होइन। लिभिङ रुममा टेलिभिजन हेर्दा हेर्दै मानौ बत्ती गइहाल्यो त म भविष्यको बारेमा सोच्न पाउँदिनँ, सोच्न पाइयो। तर त्यो घरमा एउटा 2 फिट बाई 2 फिटको ठाउँ, 3 फिट बाई 3 फिटको ठाउँ, जहाँ एउटा कुर्सी मात्रै अटाउँछ, जुन कुर्सीमा तपाईँ बसेर कम्तीमा आफ्नो बारेमा, फ्युचरको बारेमा, फ्यामिलीको बारेमा केही सोच्ने त्यो ठाउँ फिक्स गर्नुभयो भने आफ्टर 1 इयर तपाईँ भन्नुहुन्छ कि सर, मेरो यो एउटा डिसिजनले मैले मेरो करियरलाई, प्रोफेसनलाई, आउने समयलाई धेरै राम्रो तरिकाले ट्र्याक गर्ने स्ट्रेन्थ मैले पाएँ। त मेरा सम्पूर्ण फ्यामिली मेम्बरलाई यो रिक्वेस्ट छ। अब अहिले तपाईँहरू म्यासेज नपठाउनुहोस्, मेरो एनडब्लुमा यो छ, मेरो रुमको सेन्टर पोइन्टबाट, अहिले त्यसमा नजानुहोस्। अहिले त म सबै बताउनेवाला नै छु, अहिले जस्ट एउटा इक्जाम्पल त भने मैले। अहिले सरस्वतीजीले जसरी टेन्सन लिइहाल्नु त्यसरी तपाईँहरू नलिनुहोस्। सुवर्ण राज कटेलजीको कुरा के छ सुनिहाल्नु त।
नमो नमो गुरुदेव।
नमो नमो।
मैले त्यो एउटा जिज्ञासा भयो, अहिले कस्तो गयो भने हामी चाहिँ साइडहरू हेर्न जाँदाखेरि चाहिँ कस्टमरको चाहिँ ठ्याक्कै किचनमा एउटा पार्ट किचन छ, किचन रुममा एक पार्टमा उसको भगवान्को मन्दिर छ एउटा किचनभित्र, किचन बाहिर उसको ओपन डोर छ, ओपन डोर बाहिर एउटा ठुलो हल छ, जहाँ हल चाहिँ ठुलो हल छ, हलको एउटा स्पेस आदि उसको डाइनिङ छ, आदिमा उसको लिभिङ छ। त्यस्तोमा चाहिँ क्ल्यास हुन्छ कि हुँदैन गुरुदेव?
हुन्छ, किचनमै यदि पूजा कोठा छ भने त्यो त राम्रो होइन। किचनमा हामी पार्सियल पूजा कोठा वास्तुमा एलाउ छैन।
ठ्याक्कै त्यस्तो धेरै जसोकोमा अहिले जाँदाखेरि जसको साइड जाँदा त्यस्तो मात्रै फेला पारिरहेको हुन्छ क्या, बनेको घरमा पनि सायद त्यस्तै हुन्छ, पुरानोमा पनि त्यही फेला पारिरहेको हुन्छ।
छ।
त्यही भएर त्यसमा के हुनसक्छ भनेर मैले आफ्नै
अहिले अब्जेक्ट, एक्टिभिटी, युटिलिटीमा हामी धेरै कुरा अब जति पनि छ नि बेडरुम, टोयलेट, यो सबै एओयुमा अहिले पर्छ। अहिले हामी यसको धेरै पावरफुल फ्रेममा छिर्दैछौँ। तर अहिले जुन मैले तपाईँहरूसँग रिक्वेस्ट गरेँ सुवर्णजी, तपाईँ पनि आफ्नो घरमा के गर्नुहोस्, एउटा कुनै स्पेस, कुनै एउटा कर्नर, कुना डिफाइन गर्नुहोस् कि घरमा आएपछि म कम्तीमा यो ठाउँमा बसेर 2 मिनट 5 मिनट आफ्नो प्रोफेसन, करियर, भविष्यको बारेमा सोच्छु।
हजुर, हस्। हजुर।
र त्यो ठाउँमा के गर्नुहोस्, एउटा डायरी राख्नुहोस्, एउटा कलम राख्नुहोस्, त्यसलाई अरू कहीँ मुभमेन्ट नगर्नुहोस्।
हुन्छ।
त्यो ठाउँमा गएर बसेपछि तपाईँको मनमा कुनै पनि विचार आउँछ, डेट लेख्नुहोस्, डायरीमा पेन डाउन गरिहाल्नुहोस्, डायरी र कलम त्यहीँ रहन दिनुहोस्, एउटा ठाउँ फिक्स गर्नुहोस्।
हुन्छ। हस् गुरुदेव।
र यो ठाउँ तपाईँ अहिले एलिमेन्ट भन्दा पनि बसेर कहाँ कम्फर्ट तपाईँलाई फिल हुन्छ हैन। अहिले त यसको लागि तपाईँ डाइरेक्सन र वास्तु नमिलाउने, सबभन्दा अर्कोमा मेजर वास्तु के भन्दैछु, बसेर चेक गर्ने।
हजुर।
मानौ 5-7वटा पोइन्ट तपाईँको खाली छ त 5-7वटा पोइन्टमा गएर 4-5 दिन के गर्नुहोस्, 5-7 दिन टेस्ट गर्नुहोस् फरक फरक ठाउँमा बसेर, र जहाँ तपाईँलाई सबभन्दा बढी बेटर फिल हुन्छ, रिल्याक्स फिल हुन्छ, तपाईँको आफ्नो मुभमेन्ट सजिलो महसुस हुन्छ, त्यो ठाउँलाई फिक्स गरिहाल्नुहोस्। मात्रै त्यो ठाउँ 3वटा डाइरेक्सनमा हुनु भएन, इएससी हुनु भएन, एसएसडब्लु हुनु भएन र डब्लुएनडब्लु हुनु भएन।
हस्।
3वटा डाइरेक्सन बाहेक तपाईँ जुनसुकै फिक्स गर्दा कुनै फरक पर्दैन। नारायण प्रसाद पोखरेलजी।
गुरुदेव नमो नमः।
नमो नमः।
सबैभन्दा पहिला त गुरुदेव आज हामीले हाम्रो 46 डेजको ठ्याक्कै 50% कम्प्लिट गरेकोमा हामी सबैलाई चाहिँ बधाई म आफै पनि ग्रहण गर्न गुरुदेवबाट। आज हामीले ठ्याक्कै 50% सक्यौँ र आज गजब पनि लागिरहेछ, किन यो ढिलो चाहिँ मैले यो वास्तुमा चाहिँ जोइन हुन भएछु भन्ने लागिरहेछ क्या गुरुदेव। 47 वर्ष पुगिसक्यो, यत्रो जति गर्दा जति सिको जति दिन सिको त्यति दिन नै केही नै मिल्या रहन्छ जस्तो लाग्ने क्या गुरुदेव घरमा। एउटा गुरुदेव जस्तो हामीले अहिले रुमको सामान मात्रै म्यानेजमेन्ट गर्ने कुरामा हामी रुमको ब्रह्मस्थान जुन निकाल्ने कुरा आयो, त्यसमा जस्तो हामीले घरको ब्रह्मस्थानलाई खाली राखे जस्तै रुमको ब्रह्मस्थानलाई पनि खाली राख्नुपर्ने त्यस्तो केही हुन्छ गुरुदेव?
रुमको ब्रह्मस्थान यदि रुम धेरै सानो छ भने बेड आइहाल्छ।
हजुर।
यदि हल्का पनि त्यहाँ खाली राख्न सकियो भने it's good. Otherwise रुमको ब्रह्मस्थान भन्दा पनि रुमको साउथ, साउथ वेस्ट, वेस्ट यो कर्नरमा वार्डरोब, हेभी दराज, बेड, वेटेड सामानहरूलाई यो एरियामा हामी राख्यौँ। सेन्टर पोइन्ट खाली होस् नहोस् त्यो त्यति माइना राख्दैन, तर लाइट वेट सामान नर्थ र इस्ट, हेभी सामान साउथदेखि वेस्ट, यो प्याटर्न हरेक रुमको लागि सबभन्दा उत्तम एनर्जी म्यानेजमेन्टको लागि मानिन्छ।
भनेको ब्रह्मस्थान खाली राख्न सकिएन भने पनि त्यसले हजुर।
सम्भव छ भने राम्रो, सम्भव छैन भने, किनकि रुम त सानो सानो हुन्छ हैन, सम्भव छ भने धेरै राम्रो, छैन भने समस्या छैन।
हजुर। ए, हुन्छ गुरुदेव, यही
गुरु डुम्रेजी।
नमो नमो गुरुदेव।
नमो नमः।
मैले चाहिँ एउटा क्वेसन कस्तो भने, जस्तो भर्याङको माथि टपमा चाहिँ मन्दिर भयो भने त्यो कस्तो हुन्छ गुरुदेव?
भर्याङ च्याप्टरै आउँदैछ, मन्दिरको कम्प्लिट च्याप्टर आउँदैछ, टोयलेट, स्टेयर केस सबैले हामी 16 डाइरेक्सनमा लिएर जान्छौँ। तपाईँको क्वेसन धेरै राम्रो छ, तर मेरो रिक्वेस्ट के हुन्छ, जस्तै अहिले कसैले पनि, जस्तै अब म तपाईँले जुन एओयु यसै च्याप्टरमा हामी छिरिहाल्यौँ, अब एक दिन के हुन्छ, स्टेयर केसको च्याप्टर खुल्छ र स्टेयर केसलाई हामी नर्थमा राख्छौँ, नर्थ नर्थ इस्टमा राख्छौँ, एनीमा राख्छौँ, 16 डाइरेक्सनमा राखेर त्यसबाट पर्ने इम्प्याक्टलाई हामी हेर्छौँ। त यो क्लियर भइहाल्छ, स्टेयर केसको माथि के हुने नहुने, कुन डाइरेक्सनमा हुँदा कुन प्रभाव पर्छ, त्यसको हामी प्रोटेक्सन के गर्ने, अब त्यसैमा हामी छिर्दैछौँ, अलमोस्ट छिरिसक्यो आजदेखि। र यो सबभन्दा पावरफुल यो फ्रेम हो यो। मोनिका।
हस्, हुन्छ, thank you.
Namo Namo Gurudev.
Namo Namo मोनिकाजी।
Sir, मैले चाहिँ एउटा यस रिलेटेड स्टुडेन्टको लागि, जुन चाहिँ स्कुल पढेको होस् अथवा कलेज पढेको स्टुडेन्टको लागि चाहिँ बेडमा नै कुनै अब स्टडी टेबल राखेर उनीहरूको लागि चाहिँ त्यो गर्न मिल्छ कि मिल्दैन, राम्रो हुन्छ कि हुँदैन?
हेर्नुहोस्, स्टुडेन्ट को लागि मिल्छ, तर म्यारिड पर्सनको लागि मिल्दैन। स्टुडेन्टको जीवनको मुख्य पर्पस नै पढाइ हो, उसको लागि एन्टरटेनमेन्ट अन्य केही होइन। स्टुडेन्टको लागि बेडमा, तर बेडमा पनि त्यहाँ तपाईँ यदि साइडमा स्टडी टेबल भयो भने अझै राम्रो। स्टडी टेबलको व्यवस्था छैन भने मात्रै बेडको विकल्प लिनु, तर विद्यार्थी बेडमा पनि बसेर पढ्दा त्यत्रो कुनै दोष छैन। मात्रै खानेकुरा जुन छ नि, त्यो वास्तु दोषकै रूपमा हुन्छ बेडमा।
यदि म्यारिड कपल छ अनि ऊ पनि अब हायर स्टडी गर्दैछ भने युज गर्न
कुनै कुनै बेला बेडमा यसो बसेर मान्छे एक दुई पाना पढिहाल्छ, ठुलो आपत्तिको विषय होइन बेडमा।
हजुर।
एकछिन बेडमा पढ्दा त्यसबाट कुनै पनि नेगेटिभ नर्मली कसैलाई हुँदैन। तर म्यारिड कपाल के हुन्छ, स्टडी त्यहाँ गर्न थाल्यो भने कपालको बिचको रिलेसनसिप अलिकति अलिकति थोरै मात्रामा विक हुने पोसिबिलिटी बढ्छ।
स्टडी टेबल राखेर पनि हुँदैन है बेडमा, बेडरुममा चाहिँ?
मजाले हुन्छ। बेडभन्दा तल झरेर तपाईँ त्यसै रुममा साइडमा तपाईँ स्टडी टेबल राख्दा त्यो राम्रो।
ए हस्, हुन्छ, धन्यवाद।
म तपाईँहरूको जिज्ञासा लिन्छु अलिकति, म एउटा दुईटा स्लाइडमा अझै पहिला जाउँ, त्यसपछि म तपाईँहरूको जस जसको ह्यान्ड रेज छ ह्यान्ड रेज राख्नुहोस् नै। हामीले यहाँ युटिलिटीको पर्पसलाई बुझ्यौँ। त यहाँ ध्यान के दिनुहोस्, जब क्लाइन्टले भन्छ कि सबै ठिक छ तर रिजल्ट आइरहेको छैन, त 90% सम्भावना छ कि एक्टिभिटी, अब्जेक्ट र युटिलिटी मिसम्याच भएको होला। र यसमा तपाईँले बन्नु छ मास्टर, एक्टिभिटी, युटिलिटी, अब्जेक्टमा। र यसमा तपाईँलाई मास्टर कन्सेप्टमा आजदेखि म प्रवेश गराइसकेको छु। एउटा सिम्पल हामी यहाँ इक्जाम्पल लियौँ, एउटा केसको रूपमा मानौँ। एनई डाइरेक्सन एक्टिभिटी सामान स्टोर गर्ने, सामान स्टोर गर्ने काम मानौँ एनी डाइरेक्सनमा भइरहेको छ। अब सामान स्टोर गर्ने एक्टिभिटी भयो। अब यो एक्टिभिटीको लागि त अब्जेक्ट चाहियो, त उसले कपबोर्ड बनायो, हेभी दराज बनायो, ठिक छ। अब दराजभित्र सामान जान्छ, त यसको उद्देश्य के त अनयुज्ड जङ्क, मतलब अब त्यो स्टोरको मतलब मलाई सामान यसले राख्नु छ त्यसभित्र, हैन, जम्मा गरेर राख्नु छ कपबोर्डभित्र, मतलब त्यो अनयुज्ड, रेगुलर अब युज हुँदैन। अब नर्थ इस्टमा activity storage, object heavy cupboard, utility unused जङ्कको रूपमा भयो। त यसको रिजल्ट के आउँछ? अब तपाईँ यस्तो घरमा जानुभयो भने र र हेर्नु हो कि नर्थ इस्टमा स्टोरेज एक्टिभिटी छ, नर्थ इस्टमा हेभी कपबोर्ड छ र कपबोर्डमा सामान स्टोर गर्नुको मतलब युज नहुने सामान त्यहाँ थुपारिएको छ, जङ्क हुन थाल्छ, त्यहाँ एनर्जी जङ्क हुन्छ, स्ट्याग्नेन्ट भइहाल्छ। अब यसले के हुन्छ त नर्थ इस्टको एनर्जी हेभी हुने बित्तिकै भिजन ब्लक, भविष्यलाई लिएर प्रोफेसनलाई लिएर दूरदर्शितामा कमी हुन्छ, mental headache, depression. North east वास्तुपुरुष देवताको टाउको हो, अपर्च्युनिटी लस, यो प्रब्लमहरू त्यस क्लाइन्टको अथवा त्यस जातकको त्यस व्यक्तिको जीवनमा आउन सुरु हुन्छ। मात्रै एक्टिभ। अब त्यो नर्थ इस्टमा टोयलेट पनि छैन, नर्थ इस्टमा किचन पनि छैन, मात्रै के भयो भने टोयलेट किचन नहुँदा हुँदै पनि एक्टिभिटी अब्जेक्ट र युटिलिटी अलिकति अर्थ एलिमेन्टको नेचरको गइहाल्यो र नर्थ इस्ट आफैमा वाटर एलिमेन्ट हो र यो एक स्टोरेज भनेको अर्थ एलिमेन्ट हो। त एक्टिभिटी पनि यदि वाटर एलिमेन्टवाला त्यहाँ पुगिहाल्यो भने इस्यु यहाँ क्रिएट गरिदियो। त यो प्रकारले हामी अब कसैको घरमा जाँदा त्यहाँ यो सबै कुरामा हामी विचार गर्छौँ, टिपोट गर्छौँ, अब्जर्भ गर्छौँ, डायरी मेन्टेन गर्छौँ, लेख्छौँ, अनि आएर त्यसपछि फेरि हामी आफ्नो टेबलमा, वर्किङ टेबलमा एनालाइसिस गर्छौँ। रामचन्द्रजी।
नमो नमः गुरुदेव।
नमो नमः।
मैले सोध्नु खोजेको चाहिँ जस्तो यो डोरबाट रुममा जुन बेडहरू राख्छौँ, डोरबाट अलिक टाढा राख्नुपर्छ भन्ने त्यो कुरा त्यो के सही हो गुरु?
सही हो, सही हो, सही हो।
त्यही त।
अशोक अधिकारी, त्यसपछि रेवन्त राज न्यौपाने।
नमो नमः गुरुदेव।
नमो नमः।
गुरुदेव, मैले सोध्न खोजेको प्रश्न चाहिँ जुन हामीले हेभी वेटको कुरा गऱ्यौँ नि, हेभी वेटको मापक चाहिँ नि हामीले त्यो केलाई मान्ने भन्ने कुराहरूलाई, जस्तै हजुरको कुनै एउटा अब्जेक्ट छ या अब कुनै एउटा अब्जेक्टमाथि राखेको जुन सब्जेक्टहरू छ त्यो लाइट छ, तर त्यो लाइट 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 राख्दै गर्दाखेरि बढेको जुन वेट छ त्यसलाई
अब हेभी वेटको मापक हामी कसलाई गर्छौँ भने जसको अलिकति साइज वेट बढी हुन्छ, जस्तै दराज, कपबोर्ड हैन, बेड हैन। अब मानौ एउटा चेयर राखेको छ, एउटा बेड राखेको छ, अब त्यो दुईटामा तपाईँ हेभी वेट कसलाई भन्ने?
जस्तै मैले भन्न खोजेको चाहिँ जस्तै मेरो बुक सेल्फमा राखेको जुन सेल्फ चाहिँ नि लाइट छ, तर बुक चाहिँ नि अब हेभी हुँदै गयो नि त।
हो, त कुनै पनि सेल्फ, कुनै पनि दराज जुन अहिले भर्खरै भने, जस्तै मानौ तपाईँको कपडाको दराजको तुलनामा तपाईँको बुक सेल्फको साइज सानो छ, थोरै छ भने त्यो इन कम्पेरिजन कपबोर्डलाई हामी कपडा राख्ने दराजलाई हामी हेभी भन्छौँ र यसलाई तुलनात्मक रूपमा कम वेटको भन्छौँ। अब एउटै रुममा मलाई त्यसको लागि स्पेस डिफाइन गर्नु पर्यो भने कपबोर्डलाई म साउथदेखि वेस्टतिर सेट गरिदिन्छु र तपाईँको बुक सेल्फलाई म या त इस्ट या त नर्थ यो एरियामा सेट गरिदिन्छु। यसरी हामी कम्पेरिजन गरेर हेर्छौँ।
अहिले मैले झट्ट हेर्दाखेरि चाहिँ कुरा मैले सोचेर राखेको त होइन, तर नर्थ साइडमै रहेछ मेरो एउटा मिनी लाइब्रेरी टाइपकै मैले बनाएको छु।
यसो अहिले हामी यो च्याप्टरमा त आज पहिलो दिन पाइला टेक्दैछौँ, यसमा अहिले लिस्टै तपाईँ पाउनुहुन्छ, धेरै कुरा अहिले हामीले एलिमेन्ट बुझ्नु छ। त आजै हामी आफ्नो कोठाको सामानलाई हेरेर त्यस क्वेसनमा गयौँ भने त एक्ज्याक्ट जुन कुरा पाउनु पर्ने त्यो आउँदैन। यो च्याप्टरको लास्टमा तपाईँ आफै केही सोध्नै पर्दैन, खुरुखुरु सब मिलाइहाल्नुहुन्छ।
हुन्छ गुरु।
रेवन्त राज नेपालजी, त्यसपछि केशव मानजी।
नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, यो हजुरले भन्नुभएको थियो नि यो दराजको जुन के अरे जुन मिरर हुन्छ नि,
हो,
त्यो चाहिँ बेडपट्टि नफर्काउने भन्नुभएको थियो नि। नर्मल्ली अब रुम त सानो हुन्छ, नर्मल्ली दराजमा हाम्रो मिरर पनि हुन्छ, तर यसो मिलाउँदाखेरि त प्रायः जस्तो बेडमै फर्किया हुन्छ। त्यसको पनि छुट्टै रेमेडी हुन्छ कि अथवा?
त्यसको धेरै सिम्पल रेमेडी छ। त्यो तपाईँ कुनै त्यहाँ माथिबाट कोभर अथवा पर्दा लगाउने सिस्टम सेट गरिदिनुहोस् न, अनुहार हेर्नुहोस् र त्यसपछि त्यसलाई छोप्ने व्यवस्था मिलाइदिनुहोस्, भइहाल्यो।
गुरुदेव, thank you Gurudev.
सजिलो छ त्यहाँ। हामी त अहिले त धेरै उपाय छ होइन, धेरै हामी जुगाड गर्न सक्छौँ। अनुहार हेऱ्यो, त्यसपछि मानौँ कुनै त्यस्तो कपडाको कुनै त्यस्तो होइन छोप्ने व्यवस्था मिलाइदियो भने सकिहाल्यो। के सम्मानले।
हजुर, नमस्ते गुरुजी। छ नि, मैले यो वास्तुमा लागेको धेरै भयो।
नमो नमः।
म पहिले पनि भनेको थिएँ, बुक त कति तिन चार बुक पनि मैले हेरिसकेँ।
पहिला पनि तपाईँ भन्नुभयो थियो कि वास्तुमा धेरै पहिलादेखि अध्ययन गर्दैछु, धेरै
पहिले पनि कम्पाइल पनि पहिले पनि कम्पाइल पनि गरिसकेँ।
हो।
कम्पाइल पनि कम्पाइल आफैले कम्पाइल गरेको यता बुक पनि छ मसँग। हगि अब त्यो अनुसार मैले सकभर चाहिँ मिलाएको छु मैले। त्यति मिलाउँदा मिलाउँदै पनि लगभग मिल्छ मिल्छ जस्तो लाग्छ होइन। अब गृह त गरेको छैन मैले। अब घरमा के मिलेको छैन, के मिलेको छैन, के पनि मिलेको छैन यहाँ। आउटकम रिजल्ट चाहिँ जेरै भइरहेको छ मेरो चाहिँ।
रिजल्ट बन्छ।
रिजल्ट चाहिँ केही आएको छैन।
म 100% तपाईँ सबैलाई विश्वस्त गराउँछु कि तपाईँ सबैको घरमा यो जर्नी कम्प्लिट गरेपछि जुन चेन्जेस जसरी मिलाउनुहुन्छ, ट्रिट गर्नुहुन्छ, अनि तपाईँ आफै आएर फिजिकल सेसन भन्दा पहिला तपाईँ घरको ट्रिटमेन्ट गरिहाल्नुहुन्छ, अनि फिजिकल सेसनमा आएर केशव मान सिंहले बोल्नुहुन्छ स्टेजमा उभिएर कि I feel the result, mic समातेर।
ठिक छ।
ठिक छ नि। अहिले हामी पहिला जर्नीको इन्डमा जाउँ। यो 14वटा ब्याचमा हजारौँ मान्छेले रिजल्ट फिल गरेको छ। रिजल्ट नआउन्जेलसम्म वास्तु गरेको मान्छे पक्कै पनि न्युमरोलोजीमा जाँदैनन्। दुईटा कोर्स गरेको आज तेस्रो कोर्समा छ, वास्तु गुरुमा छ। जो फ्यामिली मेम्बर हामीसँग कनेक्टेड छ, 5 साल, 7 साल, 10 सालदेखि कन्टिन्यू कनेक्टेड छ, राम्रो राइज गर्दैछ। आउँछ। तपाईँ धेरै बढी परेसान हुनुभएको छ, पहिला पनि भन्नुभएको थियो म धेरै लामो समयदेखि वास्तुको अध्ययन गरेँ, यो गरेँ, त्यो गरेँ, धेरै कुरा, तर तपाईँलाई अहिलेसम्म फिल भइसकेको होला कि जति स्पष्टता तपाईँ यो 20-22 दिनमा पाउनुभयो र तपाईँ जुन 10 साल 12 साल जसरी तपाईँ प्र्याक्टिस गर्नुभयो, खोजबिन गर्नुभयो, त्यसमा तपाईँको जुन स्पष्टता थियो र यो 20-22 दिनमा तपाईँ त्योभन्दा धेरै बढी डिप लेभलमा क्लियर हुनुभएको छ। के
यहाँ बसेको हामी कति 30 वर्षभन्दा बढी भइसक्यो।
हो।
यहाँ आएदेखि मेरो छ नि, अब पहिले त किताब बन्डल बन्डल किताब पढ्ने मान्छे म, अब त यहाँ आएपछि म त पत्रिका पनि पढ्न सक्दिनँ म। यति माइन्ड यति डिस्टर्ब, यति डिस्टर्ब छ कि मेरो कन्सन्ट्रेसन नै छैन। यहाँ घरमा मेरो मात्रै होइन, कसैको कन्सन्ट्रेसन छैन। यसो हेर्दा वास्तु सबै मिलेको छ, के मिलेन के मिलेन।
ठिक छ, आउँछ, बेटर हुन्छ। ओके, हामीले रेवन्तजीको पनि कुरा सुने। अब अन्य कोही फ्यामिली मेम्बरको जिज्ञासा? अब अलिकति हामी बिदाको कुरा गरिहालौँ। यो विकको तपाईँहरूको यो आज लास्ट क्लास हो। अब हामी यो 17 गतेदेखि अब होलीको पनि बिदा, त्यसपछि अब यो देशमा हामी सबै धेरैवटा ठुलो जिम्मेवारी इलेक्सनमा पनि हामी अब सहभागी हुँदैछौँ। अब धेरैजनाले इलेक्सनको लागि आफ्नो गाउँतिर घरतिर फर्किने, मतदान केन्द्रतिर जाने आउने जाने क्रम हुनेछ। त हामी अलमोस्ट सबै ब्याचलाई 17 गतेदेखि 23 गतेसम्म 1 विक नै, अब त्यसमा होलीको पनि फेरि एक दिन दुई दिन क्लास गर्ने, फेरि एक दिन दुई दिन बिदा गर्ने, त्यो कारणले हामी यो 1 विक कम्प्लिटली कक्षाहरू स्थगन नै गर्दैछौँ। त त्यही केसमा यो आउने विकमा हाम्रो यस ब्याचको पनि के हुन्छ भने क्लासेस अफ रहन्छ र हामी नेक्स्ट विकबाट मात्रै त्यसमा जान्छौँ। त यस कुरालाई हामी नोटिसमा पनि ल्याइदिन्छौँ र अहिले यो भर्बल नोटिसको रूपमा पनि यसलाई हामीले बुझ्दा भयो, ठिकै रहन्छ नि। 1 विक त्योभन्दा बढी त गर्नु परेन। 18 गते होली छ भने हामी यो विक हाम्रो 17 गते, मतलब मान्नुहोस् न सन्डेबाट सटरडेसम्म, सन्डेबाट सटरडेसम्म हाम्रो अफ रहन्छ।
र नेक्स्ट विकबाट तपाईँहरूको भइहाल्छ क्लास। त नेक्स्ट विकमा तपाईँहरूको क्लास स्टार्टिङमा पहिलामा आइतबार सोमबारमा वैदिक एस्ट्रोलोजीको राखिदिन्छु, तपाईँहरूको मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार गरिदिन्छु। यसो 2 दिन ब्याकै गरेर गरिदिन्छु। ठिक छ। सो तपाईँ सबैको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। इष्टदेव, आराध्यदेव, गुरु महादेव तपाईँ सबैको फ्यामिली मेम्बरको तपाईँको जीवनमा उहाँको आशीर्वाद अनुकम्पा रहिरहोस्।
नमो नमः।
मजाले जानुहोस्, आफ्नो क्षेत्रको उम्मेदवारले जिताउनुहोस्, आफ्नो क्षेत्रमा कसैलाई पनि हार्न नदिनुहोस्, सबैलाई जिताएर फर्किनुहोस्।
नमो
नमो नमः, नमो नमः, ओम नमः शिवाय।
ओम नमो गुरुदेव, ओम नमो नमो।